पुरै। ओहो। आज चाहिँ हामी टक्क यहाँ यतैबाट भित्र यार। किर्तिपुर भन्ने ठाउँमा हामी जाँदैछौँ। सुरजको भिडियो खिचिदिनु छैन बाटोमा।
बुढाबुढी खिच्दिउँ न त।
हजुर। त्यसलाई फेरि रिस उठेको छ यार, तिमीले सुताएको देखेर। सुरजहरू त कहाँ हो भनेर भनेर आउँदैछ। घरमा हेलो भनिदिनु पर्यो। पर्ख्यो यार उनीहरूलाई बाटो।
के हो कसो हो हाम्रो
अब चाहिँ हामी यहाँ ठ्याक्कबाट यो किर्तिपुर नगरपालिकामा किर्तिपुर
हामी किन ढिलो भयो भन न, आउनलाई किन ढिलो भयो, कहाँनिर
हामी चाहिँ अब म फेरि स्टार्टिङ।
किन ढिलो भयो कसरी
हेलो गाइजहरू, यता राइट के राइट, यता हेर यता। म राइट भनिरहेको छु यार, यतै हो।
खोइ
मैले भनिरहेको छु राइट भनेर यार।
लोकेसन हेरेर आउन
सो हेलो गाइजहरू, आज चाहिँ हामी टक्क शनिबार विकेन्डको दिनमा नेवारी खाना खानको लागि हामी गइरहेछौँ। हामी चारजना दुईवटा बाइकमा। यता आउने चाहिँ हाम्रो प्लान थिएन, उता जाने प्लान थियो सुरुमा। नक्सल हाँडीगाउँ होइन हो।
हाँडीगाउँ हो।
त्यता चाहिँ अब अस्ति जेनजी आन्दोलनबाट राख्न बन्द भएको कारणले आज हामी यहाँ किर्तिपुरमा जाँदैछौँ। बाटो देखाउने मान्छे चाहिँ हाम्रो दुईजना अगाडि हुनुहुन्छ 220मा। अब म यसरी झ्याप्प ब्रेक हान्छु भने जस्तो भयो होइन। अहिले हामी किर्तिपुर नयाँ बजारमा आइपुगेका छौँ। चलपल यस्तो छ यो ठाउँको, इभिनिङको चलपल, हरण निषेधित क्षेत्र।
बजाइदिनु एकचोटि यहाँनिर
यो त नबजाइ हुँदै हुँदैन।
हराम निषेधित भएको मात्रै बजाइदिनु पर्छ एकचोटि।
क्यामेरामा हेरेर हेलो भनिदिनु त भन्ने रहेछ।
हराम निषेधित भएको बोलाउनु पर्छ क्या।
यो चाहिँ सानतिनो मेलै लागेको जस्तो हुँदो रहेछ होइन। अहिले चाहिँ हामी जोगरले गइरहेछौँ।
99 सब यहाँनिर खुलेर छ ल, उसको छ चक्रपथको।
99 99ले त पुरै मार्केटै खाएको यार अहिले।
नेपालमा भन्छ नि।
ए हामी चाहिँ वसुन्धरा भन्ने ठाउँबाट गइरहेछौँ आज यो ठाउँमा, नयाँ ठाउँ अवलोकन गर्दै ऐतिहासिक ठाउँमा
यहाँ चाहिँ के
नेवार गाउँमा। हजुर,
कुन राजा रे यहाँको?
यहाँको राजाको नाम त थाहा छैन यार मलाई।
हिजो भएको थियो
त्यो त ठाउँ पो भने त काला पानी कि के पानी हो क्या यो काठमाडौँ।
यहाँको राजाको नाम नै भएन तिमीहरूको।
पृथ्वीनारायण शाह भने होइन होला, पृथ्वीनारायण शाह त होइन यहाँको राजा, मैले बिर्सिसकेँ यार।
खोइ के मल्ल हो रे?
प्रताप मल्ल, त्यो त काठमाडौँको होइन यार, यो कृतिपुर अर्कै थियो यार।
यो त काठमाडौँ नै पऱ्यो नि यार।
काठमाडौँ, कृतिपुर, ललितपुर मल्लै राजा थियो होला।
त्यो त मल्लै थियो के राजा त्यो।
अब चाहिँ हामी हाम्रो डेस्टिनेसनतर्फ पुग्न पुग्न लागे जस्तो छौँ लगभग।
यो पोखरीको बारेमा पनि भन्नु
पोखरी रहेछ यहाँनिर। पोखरीको इतिहास चाहिँ मलाई थाहा भएन, पोखरी थियो रहेछ पनि। यो चाहिँ
राजाको पालामा खनाएको।
यो पोखरीको राम्रो मेन्टेनेन्स भएको देखिएन। स्थानीय बासिन्दाहरूले चाहिँ यसलाई चाहिँ अब कसरी हुन्छ आफ्नो होइन,
राम्रो सुधार गर्नु पर्यो।
राम्रो ऐतिहासिक ठाउँलाई, इतिहास बोकेको ठाउँलाई हो। ल यो पोखरी चाहिँ ठिक रहेछ। क्यामेरामा हेरेर हेलो भनिदिनु पर्यो यता। अहिले चाहिँ हामी यो कुन ठाउँमा आयो? कता हो? सिधै सिधै
यो पनि कीर्तिपुर,
अलिकति अगाडि रे, धेरै अगाडि होइन रे।
यो पनि कीर्तिपुरै हो। लेङ्गडी
यो हामी ढाल्पा चोक भन्ने रहेछ ल किर्तिपुर। ल अब चाहिँ हामी लगभग पुगिसक्यौँ। ल यहीँ हो यार, हामी आइपुगिसक्यौँ। अब चाहिँ
तलबाट तल।
नाइट भ्यू चाहिँ यस्तो देख्दो रहेछ किर्तिपुरबाट।
यो चाहिँ कुन ठाउँ हो भन न?
यो ढाल्पा चोक यार,
होइन, त्यो चाहिँ देखेको छ नाइटको चाहिँ
त्यो त के थाहा यार मलाई, यही हो जस्तो छ।
यही होला मलाई।
ल यता पार्किङमा होला नि यार। ल अब चाहिँ हामी फाइनल्ली आइपुगेको छौँ। पार्किङतर्फ हामी जाँदैछौँ। म झर्छु ल।
ल त्यहाँ झिलिमिली देखाइदियो।
ल हाम्रो दुईवटा बाइक चाहिँ पार्किङ भइसकेको छ।
पुरानोमै बस्ने हो के हो?
ल
ह्याप्पी बर्थडे कीर्तिपुर।
कसको?